के नाम सर हजुरको?
मेरो नाम अजय परियार हो।
ए, कति भयो डुङ्गा चलाउनु लागेको?
डुङ्गा चलाउन लागेको लगभग भयो 12 वर्ष जति भयो।
ए, यहीँ डुङ्गा चलाउनु लागेको 12 वर्ष भइसक्यो।
हजुर।
ए, कति जति हुँदो रहेछ दिनमा कमाइ भन्न मिल्छ?
त्यो हुन्छ कोही मान्छे अनुसार हो, टिप हाम्रो टिप अनुसार हो कि हो, ग्राहक धेरै आयो भने धेरै हुन्छ,
ए, कति लगभग?
हुन्छ जे होस् खाना लाउनु पुग्छ।
सन्तुष्टि हुनुहुन्छ?
हजुर।
ए, पहिले कतै के गर्नु भएको थियो कि फर्स्टचोटि यो डुङ्गा नै के थियो? पहिला पहिला के गर्नु?
मैले गर्छु, पहिला अन्त नि गरेको गाडीहरूमा काम गर्छु, भवानीमा त्यो उसहरू बालुवा बालुवा गाडीहरूमा तिनीहरू काम।
ए ए ए त्यो पछि यता आउनु भएको हो?
हजुर।
के फरक पाउनुभयो त्यसमा यसमा, कस्तो लाग्यो तपाईँलाई?
काम त सबै एउटै हो, के फरक हो, एउटै हो, जुन काम गर्ने एउटै हो।
एउटै। ए, अहिले पछिल्लो अवस्थामा युवाहरू यसरी विदेश गइरहनु भएको हुन्छ नि त, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्ने अब उनीहरूलाई त आफ्नो इच्छा हो होइन।
आफ्नो इच्छा होइन, सन्तुष्टि हुन सकिन्छ होइन?
हजुर।
ए, विशेष गरी यहाँ कहाँ कहाँदेखि आउनुहुन्छ पर्यटकहरू? यसो
त जताततै सबै देशको मान्छेहरू आउनुहुन्छ त।
दिनमा सधैँ यस्तै भिडभाड हो?
हजुर, यत्तिको हुन्छ, नर्मल यत्तिको भइरहेको छ।
विशेष गरी सबैभन्दा धेरै भिडभाड हुने भनेको कुन बेला रहेछ यहाँ?
यो दसैँ टाका हुन्छ
दसैँको बेलामा? ए,
हिउँदो महिना लगाएपछि
एकचोटि पोखरा आउनै पर्ने ठाउँ हो तपाईँको विचारमा?
हजुर, यो चाहिँ पोखराको सबैभन्दा उस रमणीय ठाउँ हो है फेवा ताल। पोखरा यहाँ आएर नि पोखरा फेवा ताल आएर आएन भने पोखरा आए जस्तै हुँदैन।
ए,
मान्छेहरूले धेरै जस्तो गेस्टहरू त्यही भन्नुहुन्छ, बल्ल पोखरा आए जस्तो लाग्यो भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ होइन?
चारैतिर घुमेर आएपछि यहाँ आएपछि बल्ल।
फेवातालमा आएपछि पोखराको सबैभन्दा विशेष भनेको यो फेवातालै हो।
हजुर। हजुर, फेवा ताल तालपारा मन्दिर यहाँबाट देखिने हिमालहरू।
ए,
अहिले त मौसम क्लियर हो, त्यति देखेको छैन।
अँ,
हजुर हजुर
फोटोसोटो खिच्ने काम गर्नुहुन्छ हजुरले?
हजुर हजुर।
ए, कतिको हुन्छ दिनमा?
दिनमा अब त्यो त नखुला मलाई हौ।
सन्तुष्टि हुनुहुन्छ?
हजुर, यतापट्टि फर्किन। हजुर।
सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
ए,
हजुर, हो त्यस्तै मपट्टि हेर्नु ल।
विशेष गरी कहाँ कहाँदेखि आउने गर्नुभएको छ तपाईँको यसो विचारमा?
यहाँ त अब 75 जिल्लाको मान्छे त आउँछ। विशेष गरी फोटो खिच्ने चाहिँ यो पश्चिमतिरको हुन्छ क्या, विशेष गरी चाहिँ बढी सोख भएको फोटो खिच्नको लागि।
ए ए
एकचोटि बसेर है, एउटा बसेर ल हजुरको।
दिनमा यत्तिकै भिडभाड सधैँ यति भिडभाड हुन्छ?
अहिले विशेष गरी शनिबार नै हो भिड हुने, अरू दिन ठिकै हुन्छ।
ए, सबैभन्दा यो वर्षमा विशेष गरी भिडभाड हुने दिन कुन रहेछ?
यो दसैँ ताकातिर हुन्छ सर।
ए, दसैँको बेला भिड हुन्छ होइन?
हजुर, यो भ्रमर टोलीहरू आउँछ नि होइन, त्यति बेला चाहिँ एकदमै राम्रो हुन्छ।
ए हजुर। ए ल, धन्यवाद है त।
हस् हस्।
म चाहिँ वीरगन्जबाट हो।
कहाँदेखि?
वीरगन्ज।
वीरगन्जदेखि। फर्स्टचोटि हो?
होइन, सेकेन्ड थर्डचोटि होला यो।
थर्डचोटि हो?
हजुर।
ए, कस्तो छ फेवा, कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लागिरहेछ। मतलब अहिले हाम्रो त्यो भत्केर, भूकम्पले भत्केर फेरि पुनर्निर्माण भइरहेछ।
अँ, ए, एकचोटि आउनै पर्ने ठाउँ हो?
त्यही हो। हो, आउनै पर्ने ठाउँ हो यो हाम्रो पोखरा।
तर यो चाहिँ जस्तो भए पनि यो भिजिटिङ एउटा प्लेस हो होइन।
ए
यो पहिलाभन्दा चाहिँ नि धेरै राम्रो भएको छ। यहाँ अहिलेको वातावरण चाहिँ राम्रो लागिरहेछ, यहाँको भ्यू पनि राम्रो लागिरहेछ। भन्यो भने धेरै चेन्ज भएको छ।
ए एकचोटि।
अनि त्यही भएर मान्छेहरू पनि धेरै आइरहेको छ नि त, टुरिस्टहरू। योभन्दा पनि अझै डेभलप हो भनेर हामी होप गरेको छौँ, योभन्दा अझै डेभलप हो, पछिबाट पनि मान्छेहरू धेरै पनि आओस् अनि यहाँ एउटा भिजिटिङ प्लेस भएर फेमस होस् बढी।
ए, तपाईँलाई विशेष पोखरा के मनपर्छ यहाँको?
यहाँको विशेष पोखराको मलाई यहाँको ताल मनपर्छ बढी।
ए,
अनि यहाँको इन्भाइरोमेन्ट भ्यूहरू धेरै राम्रो लाग्छ।
एकचोटि आउनै पर्ने ठाउँ रहेछ यो
भिजिटिङ प्लेस त छ।
बिर्तामोडदेखि।
हजुर।
फर्स्टचोटि हो कि सेकेन्ड?
फर्स्ट।
फर्स्टचोटि हो?
हजुर।
ए, कस्तो लाग्यो पोखरा?
एकदम रमाइलो हेर्न लायक, वातावरण शान्त, एकदम खुसी छ, भनौँ राम्रो छ।
खुसी लाग्यो। के तपाईँलाई विशेष के मन पर्यो यहाँको?
तालहरू भनौँ सबै मान्छे गाउँ सहर रमाइलो, बत्ती पानी बोलचाल मन्दिरहरू।
ए, के रहेछ यहाँ आउनै पर्ने ठाउँ रहेछ, एकचोटि
हजुर, जो भए पनि एकपल्ट चाहिँ आएर दर्शन गरेर जाँदा।
दर्शन गर्नुपर्ने ठाउँ हो। कहाँदेखि आउनु भएको?
हामी झापादेखि।
ए, फर्स्टचोटि हो?
होइन, सेकेन्ड।
सेकेन्डचोटि हो? कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम मनमोहक, एकदम खुसी, ह्याप्पी भाइब भइरहेछ।
हो नि, सुरुमा आउँदा कस्तो लागेको थियो पहिलोचोटि?
पहिलोचोटि आउँदा पनि अब जे होस् धेरै खुसी लागेको थियो, धेरै राम्रो, धेरै परिवर्तन पाएँ, धेरै व्यवस्थित पाएँ अहिले।
खुसी लागेको थियो। ए, पहिलेभन्दा अहिले चेन्ज भएको देख्नुभयो?
चेन्ज भएको। आजभन्दा 6 वर्ष अगाडि आएको थिएँ।
ए, 6 वर्ष अगाडि आउनु भएको थियो? ए।
एउटा पोखरा आउनुपर्ने ठाउँ हो।
एकदमै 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 आउनुपर्ने।
सबैभन्दा विशेष तपाईँलाई के मन पर्यो यहाँको?
फर्स्टमा त फेवातालै है, यो हरियाली दृश्य है, वरिपरि सबै माछाहरू परेवाहरू यसरी आएर परेवाहरूलाई खान दिन, त्यो माछाहरूलाई खान दिन एकदम खुसी लाग्यो, एकदम रमाइलो एकदमै।
ए रमाइलो छ होइन?